नमस्कार, स्टार टिभी नेपाल एचडी को यो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। यदि तपाईले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यसरी सब्स्क्राइब गर्नुहोला र सँगै रहेको यो बेल आइकनलाई पनि एक क्लिक गर्नुहोला, जसले हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिला तपाईले फ्रीमा देख्न सक्नुहुनेछ। प्रकाश दाहालको असामयिक निधनपछि यति बेला उनको परिवार शोकमा छ। प्रकाशको निधनले बुवा प्रचण्ड, आमा सीता, श्रीमतीहरू सिर्जना त्रिपाठी र बीना मगर लगायत आफन्त, इष्टमित्र तथा शुभचिन्तकमा अहिले गहिरो चोट पुगेको छ। प्रकाश दाहालको मृत्यु भइसकेपछि अब उनका दुई श्रीमती र छोराबारे विभिन्न अड्कलबाजी गर्न थालिएका छन्। अब बीना मगर के गर्लिन्, सिर्जना त्रिपाठी के गर्लिन्, यो प्रश्न धेरैको मुखमा चुनिएको छ। उनीहरूको भविष्य के होला, ती दुई छोराहरूको भविष्य के होला, उनीहरू कसरी बस्लान्, प्रचण्डसँगै बस्लान् या आफ्नो ढङ्गबाट बस्लान्, यो प्रश्न अहिले सबैको मुखमा झुन्डिएको छ। प्रकाश दाहालको निधनपछि नर्भिक अस्पताल पुगेकी सिर्जना उनको पार्थिव शरीर देख्ने बित्तिकै बेहोस भएकी थिइन्। नर्भिकमै उनको उपचारपछि होस त खुल्यो, तर अवस्था नाजुक नै छ। तर अन्त्येष्टिमा सहभागी हुन पशुपति आर्यघाटसम्म उनी पुगेकी थिइन् भने बीना मगर रुँदै कराउँदै अस्पताल परिसरमा दौडिएकी थिइन्। प्रकाशका यी दुवै श्रीमती अहिले गहिरो शोकमा डुबेका छन्। यसबीचमा प्रचण्डको आग्रहमा अब सिर्जना त्रिपाठी लाजिम्पाटमै बस्ने भएकी छिन्। प्रचण्डले सृजनालाई लाजिम्पाट जान विशेष आग्रह गरेका थिए र सहयोगका लागि माओवादी नेता डिलाराम आचार्यलाई अनुरोध गरिएको थियो। डिलाराम भन्छन्, लाजिम्पाटबाटै सृजनाको लागि गाडीको व्यवस्था गरिएको थियो। आर्यघाटमा प्रकाशको अन्त्येष्टिपछि मैले नै उनलाई गाडीमा हालेर लाजिम्पाट पठाएको हुँ। प्रकाश र सृजनाको 2064 माघ 3 गते बिहे भएको थियो। उनीहरूका एक छोरा छन्, प्रसिद्ध दाहाल। तर पछि प्रकाशले बिनासँग विवाह गरेपछि सिर्जना पोखरामा बस्दै आएकी थिइन्। प्रकाश र सिर्जना बीच सम्बन्ध विच्छेद भने भएको छैन। उनी अब सधैँको लागि लाजिम्पाट बस्छिन् या पहिले बसेकै घर पोखरामा बस्छिन्, त्यो अब उनकै निर्णयमा भर पर्छ। यद्यपि अहिले भने सिर्जना त्रिपाठी प्रचण्ड निवास लाजिम्पाटमै रहेकी छिन्।